म सारदा आमा को जागरबाट आजको मेरो जागरमा कोमल गीताका दुई चार शब्दहरू, दुई चार लाइनहरू पढ्दैछु। एक लाइक गरिदिनु होला। मेरो सारदा आमा को जागर युट्युबमा छ। पार्थ यज्ञ पनि भन्छु जो मान्दा क्षय मिल्दछ, त्यो अनादि र परब्रह्म सत असतबाट दूर छ। त्यो हात पाउ आँखा र मुख कान तथा शिर सबैतर्फ भएको छ, ढाकेको छ सबैतिर। जसमा छ गुणको झल्का तर इन्द्रिय शून्य छ, फरकै छ जगत धर्छ निगुणी गुण भोग्दछ। त्यही चराचर हो त्यही प्राणीको भित्र बाहिर, मिही हुँदा त्यो जानिन्न तहीँ नगिच त्यहीँ पर। अखण्डित पनि बस्छ प्राणीमा भिन्न भिन्न झैँ, त्यही श्रेय ज्ञेय श्रेय दृष्टिकर्ता छ, हर्ता भर्ता छ त्यही सधैँ। ज्योतिको पनि त्यो ज्योति तमदेखि परै स्थित, त्यही ज्ञान गम्य त्यही ज्ञान नै हृदय स्थित। यस्तो संक्षेपले क्षेत्र ज्ञान श्रेय सबै भने, मेरो भक्त यही जानी मैमा मिल्न आउने। पुरुष प्रकृति दुइटै अनादि भनी भन्दछन्, विकार वा गुणहरू प्रकृतिबाट बन्दछन्। देहेन्द्रादि चल्दामा हुन्छ प्रकृति कारण, सुख दुःखादि भोग्दामा हुन्छ पुरुष कारण। युग श्रेय भोग्छ गुण भोग्छ प्रकृतिका प्रकृति स्थित पुरुष, सत असत जन्मेको हेतु त्यसैको गुण सत्सङ्ग। देख्ने मान्ने बुद्धि गर्ने भोग्ने यो देहमा सब कहिन्छ परमात्मा र महेश परपुरुष। बुझेर यसरी भित्र गुणा प्रकृति पुरुष जे जाओस् तापनि फेरि जन्मदैन ऊ मानिस। आत्मालाई कुनै देख्छन् आफैमा ध्यान योगले, साङ्ख्य योगले कोही कोही त कर्मयोगले। यो नजान्ने अरूबाट सुनि भजन गर्दछन्, श्रुति प्रणाम भजने ती पनि मृत्यु तर्दछन्। जसले ईश्वरकै एक सबमा भनी जान्दछ, जसले ईश्वर एकै छन् सबमा भनी जान्दछ, आत्माको घात गर्दैन त्यो परम गति पाउँछ। यसरी सबै एउटै हो भनेको छ। ज्ञानमा उत्तम ज्ञान भन्दछु म अझै पनि, यो जानेर गए पार्थ सिद्धि पाई सबै मुनि। त्यही ज्ञान लिई मेरो तुल्यता पाउने मुनि, सृष्टिमा पनि जन्मन्नन् नासिन्नन् लयमा पनि भनेर यसरी कृष्णले के के गर्नुहोस् भनेको छ। रजस्तम जिती सत्व, रजस्तम जिती तम, रजस्तम जिती बढ्छ, रज हुन्नन् सबै सम। प्रकाश र आलस्य बेहोसी मोह सब उब्जन्छन्, तमको वृद्धि भएमा बुझ पाण्डव। भएमा सत्वको वृद्धि कोही प्राणी मर्यो भने ज्ञानीले पाइने लोक त्यो पनि हुन्छ पाउने। भन्छन् सुकर्मको हुन्छ फल सात्विक निर्मल, रजको फल हो दुःख अज्ञान तमको फल। सत्वले ज्ञान बढ उब्जन्छ, रजले लोभ आउँछ, प्रसाद मोह अज्ञान तमदेखि उदाउँछ। सत्वमार्गी उँभो जान्छन् राजसी मध्यलोकमा, तमोगुणी नीच कर्म पुग्छन् नीच लोकमा। कुन लक्षणले कृष्ण गुणातीत ठहर्दछ, त्यसको आचार के हुन्छ, कसरी गुण तर्दछ। गुण त्यो डगाइन्नन् उदासीनै रहन्छ, त्यो गुण गर्छन् स्वयं काम भनी अटल हुन्छ त्यो भनेर यसरी कृष्णले भन्नुभएको छ। आजलाई यति। कोमल गीताको अब भोलिदेखि 15औँ अध्यायको सुरु हुन्छ, त्यहाँ त्यसको लागि फेरि भोलिको अभ्यासमा गर्छु। अर्को चाहिँ युट्युब च्यानलमा गएर लाइक गरिदिनु होला। मेरो सारदा आमा को जागरमा आज यति टक्र्याएँ। सबैको जय होस्, सबैको सुख शान्ति होस्, सबैलाई मनमा शान्ति मिलोस्, आजको दिन शुभ होस्, सबैको राम्रो होस्। नेपाल आमाको जय जय जय।